नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। पाप भयो कि पुण्य भयो, हाम्रो गाउँतिर एमाले शून्य भयो। आजभोलि सामाजिक सञ्जाल प्रयोगकर्ताले सरकारको नेतृत्व गरिरहेको दल एमालेप्रति विरोध जनाउँदा यस्तै लेख्छन्। परिणाम प्रयोगकर्ताको चाहना अनुरूप नहोला भन्न सकिन्न, तर 84को चुनाव अगावै अनुमान लगाउनु वा धारणा बनाउनु हतार हुनेछ। अहिले शून्य भयो भनेकै बलमा एमाले, काँग्रेस वा अन्य जुनसुकै पार्टी शून्य भइहाल्ने अवस्था पनि होइन, किनकि सबैभन्दा बलियो जनसङ्गठन उनीहरूकै छ। अहिले यस्तै लेख्नेहरू चुनावमा उनीलाई भोट हाल्न तयार हुन्छन्। यद्यपि माझ किराँतकी छोरी विद्यादेवी भण्डारीले शिव चामलिङका अनुयायी केपी शर्मा ओलीलाई एमाले नेतृत्वको खुल्ला राजनीतिमा चुनौती दिएपछि जग र जरा भएको पार्टी अहिले बेसरी भुइँचालो आए जसरी हल्लिएको छ। पार्टीभित्र अहिले भूकम्प र प्राकम्पन चल्ने सिलसिला एमालेमा मात्रै सीमित छैन, कङ्ग्रेसको अवस्था पनि उस्तै छ। बागमतीले ताजा चित्र देखाइरहेको छ। देउबाको दाल नगल्दा धेरैको पसिना छुटिरहेको छ, तर पार्टी भित्रभित्रै भाँडिएर भुसको आगो पतपति भएर बाहिरैसम्म धुवाँ आइरहेको छ। माओवादीमा पनि जनार्दनले जनाधार बटुलेर प्रचण्डलाई पछाडि पछार्ने गरी शक्ति परीक्षणको अभ्यास थालिरहेका छन्। एमालेबाट चोइटिएको नेकपा एकीकृत समाजवादी भित्र माधव र झलनाथको खोस्टो फालाफाल सुरु भएको छ। नयाँ भनिएको नाउपाभित्र पति पत्नी सिंगौरी हानाहान गर्दैछन्। रञ्जितलाई पार्टी अध्यक्षबाट गलहत्याएपछि राजनैतिक सम्बन्ध विच्छेद भएको छ। सीके राउतको पार्टीमा उस्तै भाँडभैलो छ। यिनीहरू सबै आफै भाँडिएर सिद्धिने अवस्था नजिक पुग्दा एमाले काँग्रेस वा माओवादीको विकल्पका रूपमा उदाएको रविको रासोपा, बालेन वा कुलमानहरूको एजेन्डा स्थापित हुने प्रखाइ छ। आखिर एउटै पार्टी एकैपटक एउटै समयमा ठुला भनिएका पार्टीभित्र किन मचिएको छ लफडा? अर्को चुनावसम्म त्यसले कस्तो प्रभाव पार्ला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानव अवस्था यस्तो बन्दैछ, तपाईँ हामीले चाहेको सपना छिट्टै पुरा हुँदैछ। अर्थात् 35 वर्षदेखि देशलाई बर्बाद मात्रै पार्ने काममा सक्रिय बनेका दलहरू अब सकिने क्रममा छन्। किनकि अवस्था यही रहे अवशेष बाँकी रहला, अस्तित्व नरहने पक्का बन्दैछ, जसको मूल कारण उनीहरूभित्र मचिएको लफडा र विभाजनको मानसिकता हो। काङ्ग्रेसमा बवन्डर, एमालेमा घर झगडा, माओवादी विभाजनको सङ्घारमा, माधवलाई आफ्नै नेताको अपमानपछि समाजवादीमा फुट, नागरिक उन्मुक्ति पार्टीमा अध्यक्षबाट हटाएपछि दुई टुक्रा, जनमत पार्टी दुई चिरा, राप्रपामा विपक्षी गुटलाई निकाल्दै अध्यक्ष। अर्थात् अब सग्लो पार्टी भनेकै रासोपा र नेमकिपा भन्नुपर्ने समय आएको छ। नम्बर 1, नेकपा एमाले। अहिलेको सबैभन्दा क्रिटिकल फेजमा छ नेकपा एमाले। अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा निषेध गरेपछि विभाजन अवश्यम्भावी बन्दैछ। अर्थात् विद्यालाई स्वागत गर्न तम तयार बनेको कित्ता अब विद्रोह वा विभाजनको मानसिकतामा पुग्दैछ, जसले आगामी निर्वाचनमा एमालेलाई विरासत जोगाउनै मुस्किल पर्नेछ। त्यसमा झन् ओलीको अलोकप्रियता सबैभन्दा ठुलो कारण बन्न सक्छ। नम्बर 2, नेपाली काँग्रेस। सधैँ विभाजनको मानसिकतामा हुने पार्टी नै काँग्रेस हो। अहिले सरकारको कार्यशैली र सभापतिको रवैया विरुद्ध नेता शेखर कोइराला पक्ष प्रतिवादमा उत्रिएको छ। सरकार र गठबन्धनकै विकल्प खोज्न शेखर अघि बढेका छन्, तर सङ्ख्याले साथ नदिएपछि उनी गृह कार्यमै देखिन्छन्। 84को चुनावमा उही 74कै जस्तो कमजोर नतिजा आउने वा त्यो पनि नआउने सम्भावना बढ्दैछ। नम्बर 3, नेकपा माओवादी केन्द्र। झन्डै 35 वर्षदेखि पार्टीको नेतृत्व एक्लै सम्हालेका प्रचण्डलाई काउन्टर दिन जनार्दन शर्मा कम्मर कसेर लागि परेका छन्। वारपारको वाक युद्ध चलिरहेको छ। सम्भवतः प्रचण्ड कम्प्रोमाइजका लागि तयार नभए नेतृत्वका लागि जनार्दन भेट्ने पक्का छ। अहिले कारबाही गर्ने तयारी प्रचण्ड पक्षको छ। कारबाही गरे पार्टीभित्र बलियो पकड बनाएका जनार्दन विभाजनमा नपुग्लान् भन्न सकिन्न, किनकि जनयुद्धपछि यो पार्टी 12 टुक्रा परेको छ। अब अर्को टुक्रा परे चुनावमा 2-4 सिटमै सीमित बन्न सक्छ। नम्बर 4, नेकपा एकीकृत समाजवादी। यो पार्टी एमाले फुटेर 2078 भदौमा दर्ता भएको थियो। विभाजनपछि चुनावमा जाँदा राष्ट्रिय दल बन्न सकेन। केही समय अघि नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै मरेको सिनो बोकेर हिँड्न नसक्ने बताएपछि बवन्डर मच्चियो। अहिले फेरि झलनाथ खनालले विभाजनको औचित्य पुष्टि नभएको र एमाले फुटाउनु गलत थियो भनेपछि पार्टीभित्र वारपार चलेको छ। अध्यक्ष माधव कुमार नेपालले पार्टी छोडेर जान चेतावनी दिइरहेका छन्।
यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ।
पार्टी नेतृत्व गर्ने नेताले यस्तो कुरा बोल्न सक्दैन। यो कुनै तानाशाहहरूले निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो। यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो, म प्रश्न गर्न चाहन्छु।
नम्बर 5, नागरिक उन्मुक्ति पार्टी। पार्टी बनेको 4 वर्ष पनि भएको छैन। फुट्छ भन्दा भन्दै बुधबार फुट्यो। मुख्यत घुस डिलको अडियो प्रकरणमा मुछिएपछि बहुमत पक्षले अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाइदियो। उनी साधारण सदस्य समेत बाँकी छैनन्। रञ्जिताको राजनीति नै श्रीमान समेत रहेका रेशम चौधरीले क्र्यास गराइदिएका छन्। मूलत उनीहरूको घर झगडालाई मुख्य कारण मानिएको छ। नम्बर 6, जनमत पार्टी। यो पार्टी पनि चुनाव अघि मात्रै बनेको हो, तर पार्टी कोष दुरुपयोग गरेको भन्दै अध्यक्ष सीके राउतले उपाध्यक्ष दीपक कुमार शाह र कोषाध्यक्ष सुरेन्द्र यादवलाई पार्टी निष्कासन गरेका छन्। निष्कासनमा परेका दुवै नेताले अध्यक्ष सीके राउतमाथि भ्रष्टाचारको आरोप लगाएका छन्। यो पार्टी नै अहिले दुई चिरा परेको छ। अहिले आफ्नै दाजु जयकान्त राउतलाई उपाध्यक्ष बनाएपछि झन किचलो मच्चिएको छ। नम्बर 7, राप्रपा। पुरातनवादी शक्तिका रूपमा अस्तित्व मात्रै जोगाइरहेको पार्टी हो राप्रपा। तर अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही दिन अघि मात्रै महामन्त्री धवल शमशेर राणा निकट नेताहरूलाई धमाधम निष्कासन गरे। त्यसले धवल पक्ष झन रिसाएको छ। अघिल्लो महाधिवेशनमा यी दुवैले सहकार्य गरेका थिए, अहिले कित्ताकाट गरिरहेका छन्। अर्को महाधिवेशनसम्म कमल थापाले जस्तै पार्टी फुटाउने सम्भावना पनि छ। त्यसो हुँदा अहिले आएकै सिट सङ्ख्या पनि निर्वाचनमा नआउन सक्छ। माथि उल्लेखित 7 पार्टीभित्र एकैपटक एउटै समयमा देखिएको यो तहको विवाद कसैले रचेको षड्यन्त्र अथवा कसैले लगाइदिएको आगो होइन, उनीहरू स्वयंले निम्त्याएको सङ्कट हो। तर 7 दल एकैपटकमा यो तहको विवादमा हुँदा रासोपा एक ढिक्का देखिन्छ, जो निरन्तर सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर जेल हालेको भन्दै प्रतिवाद गरिरहेको छ। हस्ताक्षर लगायतका अभियानबाट जनताको तल्लो तहसम्म पुगेर 84को चुनावमा एकल बहुमत ल्याउने तयारी गरेको बताउँछ। सच्चिने र सकिने भन्ने रस्साकसीका बीच ठुला सहितका आधा दर्जन राजनैतिक दल सकिनेको डिल नजिक छन्। कुनै बेला इन्द्रेको बाउ चन्द्रे आए पनि बाँचुन्जेल मै हुँ भन्ने राजनैतिक मसियाहरू हल्लिन थालेका छन्। जुन विद्रोह एक ढङ्गले आवश्यक थियो, किनकि दलहरू आत्मकेन्द्रित राजनीति र राजनैतिक संस्कारको अभावमा चलिरहेका छन्। फलत यसको पूर्ण लाभ रासोपालाई मिल्दैछ। सबै भाँडिएर तितर बितर हुँदा रासोपा एक ढिक्का भएर सङ्गठित रूपमा अघि बढेको छ। रवि लामिछाने जेलभित्र भएर पनि नेताहरू सङ्कटका बेला एक छन्। कसैका विरुद्ध कोही गइहाल्ने अवस्था छैन। भर्खरै रासोपाका सांसदहरू रूपन्देही पुगेर त्यो सन्देश दिएका छन्। जनताले पनि रासोपाप्रति सहानुभूति प्रकट गरिरहेका बेला ठुला पार्टीभित्रको झगडा दोस्रोको खैला बैला तेस्रोको लाभ बन्ने अवस्था बन्दैछ। कस्तो थियो काँग्रेस, अहिले हेर्दा हेर्दै कस्तो भयो? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बीपीले दुई भारी दाउरा बढी बाल्दा छानबिन गरेको पार्टी नेपाली काँग्रेस अहिले मान्छे मार्ने घटना हुँदा समेत छानबिन गर्न तयार छैन। आफ्नै पार्टीका मन्त्री मानव तस्करीको आरोपमा मुछिँदा पनि छानबिन गर्न तयार छैन। कहाँ थियो काँग्रेस, कहाँ आयो? बीपीको विरासतमा राजनीतिको राग भरेर जनता झुक्कैरहेको देउबा काँग्रेस बुढो पात झरेर ठुटो रुखको अवस्थामा पुग्दैछ। सरकारको सत्ता साझेदार दल भएर पनि घुसिया र भ्रष्टहरूको संरक्षणकर्ता काँग्रेसको अहिलेको हविगत देखेर सायद निष्ठावान अग्रज बीपी, किसुनजी र गणेशमानहरू माथिबाटै मुखामुख गरिरहेका होलान्। प्रधानमन्त्रीको तलब 2500 हुँदा बीपीले राज्य कोषमा भार पर्ने भन्दै 1500मा झारे। 1500मा खाइरहेका मन्त्रीहरूको तलब 1000 बनाइयो। तर अहिले सत्तामा आर्जु राणाहरूको रापताप छ, जो देशमा होइन विदेशमै बढी, जमिनमा होइन सम्भव भएसम्म आकाशमै आधा समय बिताउने चाहना राख्दैछन्। त्यो पनि राज्यको ढुकुटीबाटै खर्च गरेर। आर्जुका लागि अहिले देश 3 महिनामा एकपटक माइत आए जस्तो भएको छ। काँग्रेस त्यो पार्टी बनेको छ। कुनै बेला कार्यकर्ताका लागि पार्टीको लेटर हेडमा एक बोरा चामलको सिफारिस गर्थ्यो, तर अहिले सिङ्गो मुलुकको बजेट तलमाथि गर्नेहरूले काँग्रेस कब्जा हानिरहेका छन्। व्यापारीको स्वार्थमा करका दर हेरफेर हुन्छन्। काँग्रेसले अहिले यी सबै दलालीकरणलाई हाजमौला खाएको जस्तो खायो पियो पचायो गरिरहेको छ। बीपीको माला जपेर पार्टी कब्जा गर्ने काँग्रेस व्यापारी को को छन् त? माथि विस्तृतमा हेरौँ रिपोर्ट। नेपाली काँग्रेस कुनै बेला यस्तो पार्टी थियो जुन अहिले हेर्दा हेर्दै के भयो, यो रिपोर्टमा आज काँग्रेसको मात्रै कुरा गरौँ, किनकि काँग्रेस अहिले अपराध आरोपीहरूको पार्टी बनेको छ। काँग्रेस अहिले व्यापारीको कब्जामा छ। राजनीति नै व्यापारीहरूले गर्न थाले व्यापार कसले गर्ने भन्ने सबैभन्दा ठुलो प्रश्न पनि छ। र तिनै व्यापारीहरूले पैसाको आडमा राजनीतिमा मच्चाएको आतंकले राज्य नै थिलथिलो परेको छ।
पहिला काँग्रेस के थियो त्यो हेरौँ। एउटा समय थियो बीपीले आफ्नो भान्सामा दुई भारी दाउरा बढी बालेको बिल आएपछि छानबिन गराएका थिए। अर्थात् भ्रष्टाचार, अनियमितता र अपारदर्शिताप्रति बीपी त्यतिसम्म निर्मम थिए। बीपीका आफ्नै सहोदर भाइले महिना नपुग्दै जुत्ता फेरे, तलब नआउँदै नयाँ जुत्ता कुन स्रोतबाट आयो भन्दै निजी सहायकबाट हटाइदिए। बीपीलाई आफ्नै छोरीले टेप रेकर्डर किनिदिन आग्रह गरिन्, म सक्दिनँ, मेरो आर्थिक हैसियतले भ्याउँदैन भन्दै इन्कार गरे। प्रधानमन्त्रीको तलब 2500 थियो, तर बीपीले राज्य कोषमा भार पर्ने भन्दै 1500मा झारे। 1500 खाइरहेका मन्त्रीको तलब 1000 बनाए। बीपी उपचार सकेर अमेरिकाबाट फर्किँदै थिए। भारतको पटनामा झरेपछि त्यहाँका नेताहरूले अहिले समाजवादीको सरकार छ, देश जाने हतार नगर्नुहोस्, केही समयमा तपाईँलाई प्रधानमन्त्री बनाएर पठाइदिउँला भन्ने आग्रह गरे। तर बीपीले अहिले तिमीहरूले बनाएर पठायौ भने भोलि तिमीहरू नै हटाउँछौ भन्दै आग्रह अस्वीकार गरी स्वदेश फर्किए। अर्थात् प्रधानमन्त्री नै त्याग गर्ने नेताहरू पनि थिए। तर अहिले के भयो भन्दै कङ्ग्रेसकै नेताहरू विगतलाई सम्झिएर वर्तमानलाई सरापिरहेका छन्।
त्यागै त्यागको पार्टी प्रधानमन्त्री बन्ने अवसर आउँदा बीपी कोइरालाले सुवर्णजी तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्ने, सुवर्णजी बीपी कोइराला तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने, सुशीला भाउजूले सुशीला आमाले बीपी तपाईँ नबन्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने म मान्दिनँ, म अनसन बस्छु भनेर घरैमा अनसन बसेको पार्टी होइन यो। गणेश मान्जीले प्रधानमन्त्री म बन्दिनँ, मेरो मित्र कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर त्याग गरेको पार्टी होइन। अमेरिकाबाट उपचार गरेर फर्कँदा पटनामा आफ्नो मित्र राष्ट्रका नेताहरूले अहिले समाजवादी पार्टीको सरकार छ, नेपाल अहिले जान हतार नगर्नु, तपाईँलाई प्रधानमन्त्री बनाएर पठाइदिन्छु भन्दा होइन, तिमीहरूले प्रधानमन्त्री बनाएर पठायो भने फेरि तिमीहरूले नै हटाउँछौ, म तिमीहरूले बनाएको प्रधानमन्त्री बन्दिनँ भनेर बीपी कोइरालाले नकारेको पार्टी होइन।
त्यस्तो आदर्शबाट उदाएको पार्टी, त्यही आदर्शलाई अनुसरण गरी चलिरहेको पार्टी, साना साना कुरामा ध्यान दिएर अघि बढेको पार्टी, हेर्दा हेर्दै के थियो, अहिले के भयो? काँग्रेस मूलत भ्रष्टाचारी टेकबहादुर गुरुङदेखि आफ्नै नागरिक बेच्न सक्रिय बन्ने बालकृष्ण खाँड र जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाउने अफ्ताब आलम जस्ता अपराध आरोपीहरूको पार्टीको पहिचानको रूपमा स्थापित बनेको छ। राज्यकै नीति र संरचनामाथि नै फेरबदल गरी आफ्नै स्वार्थ अनुसार सिस्टम चलाइरहेका व्यापारीहरूको कब्जामा गएको छ। त्यसो भए काँग्रेस हाँक्ने व्यापारीहरू को को छन्? नम्बर 1 उमेश श्रेष्ठ। उनी नेपाली कङ्ग्रेसका नेता मात्रै होइनन्, देउबासँग निकटता भएकै कारण कोषाध्यक्ष समेत बनेका छन्। निजी स्कुलदेखि ठुला ठुला कम्पनीका मालिक हुन्। ललितपुरमा लिटिल एन्जलस स्कुल छ। प्राइम कमर्सियल ब्याङ्कका पूर्व अध्यक्ष हुन्। 9 भन्दा बढी हाइड्रो पावर र एनर्जी कम्पनीका मालिक हुन्। झन्डै 5वटा तारे होटल र कृषि फार्म र हाउसिङ तथा रियल इस्टेटमा लगानी छ। दरबार मार्गमा मिनबहादुर गुरुङसँग मिलेर अन्नपूर्ण स्क्वायर होटल बनाउँदैछन्। एकान्त कुनामा एउटा यस्तो अस्पताल छ जहाँ उच्च आय भएका व्यक्तिले मात्रै उपचार पाउँछन्। बीचमा स्वास्थ्य मन्त्री समेत भएका थिए। अहिले पनि स्वास्थ्यका माफियाको फेभरमा काम गरेको आरोप लाग्ने गरेको छ। नम्बर 2 दीपक खड्का। काँग्रेस सङ्खुवा सभाको सभापति हुन्। चुनावमा जितेपछि देउबाले ऊर्जा मन्त्री बनाइदिएका छन्। कुलमान घिसिङ जस्ता सक्षम कर्मचारीलाई पदमुक्त गर्ने पनि यिनै हुन्। तर आफू चाहिँ स्काउटको भ्रष्टाचारमा मुछिएका छन्। यिनको यो कार्यले राज्य शक्तिलाई कसरी दुरुपयोग गरिरहेका छन् भन्ने प्रश्न देखाउँछ। मुख्यतः यिनी जलस्रोतका व्यापारी हुन्। मेन्चियाम हाइड्रो र लाङटाङ भोटेकोशी हाइड्रो सहित होटेलका पनि मालिक हुन्। यिनकै कम्पनी खड्का ल्यान्ड डेभलपमेन्टले लाइनचौरमा जग्गा र भवन कब्जा गरेको विवाद छ। नम्बर 3 सुनिल शर्मा। कङ्ग्रेसका सुनिल शर्मा व्यापारीका पनि बाउ देखिन्छन्। विराटनगरको नोबेल मेडिकल कलेज र काठमाडौँको केएमसी अर्थात् काठमाडौँ मेडिकल कलेजका मालिक हुन्। नोबेलको स्वामित्व आतंकवादी शैलीमा आर्जन गरेको आरोप लाग्छ, जहाँ सम्पत्ति शुद्धिकरण विभागले 2076मा छापा समेत मारेको थियो। 2059 सालमा स्थापित नोबेलको अध्यक्ष डाक्टर ज्ञानेन्द्र गिरी थिए। सम्बन्धन दिलाउने शर्तमा 16% सेयर मागे, तर 2064मा वर्षमान पुनको सहयोगमा माओवादी लगाएर गिरीसहितका सञ्चालकलाई अपहरण र कुटपिट गरी लखेटेपछि एकलौटी बनाएको आरोप पनि लाग्छ। 2073मा सिआइबीले नक्कली परिचय पत्रधारी डाक्टरलाई समात्न अपरेसन क्वाक चलाउँदा फरार भए, तर 2080 साउन 25मा सिआइबीले उनलाई पक्राउ गर्यो, तर सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरेपछि छुट पाए। तर अहिले उनी चर्चित छन्, किनकि उनले कतिपय गरिबहरूको निशुल्क उपचार गरेको बताइन्छ, तर त्यो रकम पनि सामाजिक उत्तरदायित्व अन्तर्गतको कोषबाट खर्चिएर निशुल्क भन्ने प्रचार गरेको आरोप छ। त्यसका लागि काँग्रेस हुनुपर्ने अथवा कतिपयको हकमा काँग्रेसको कमिटीले सिफारिस गरे मात्रै निशुल्क उपचार पाउने गुनासो भइरहेको छ। नम्बर 4 इन्द्र बानिया र बहादुर सिंह लामा। यी दुवैको पृष्ठभूमि व्यवसाय र ठेक्कापट्टा हो। देउबाले 2 वर्ष अघि बानियालाई संसदीय दलमा हराएर बहादुर सिंह लामालाई जिताएका थिए। अहिले बहादुरलाई बहादुरीसँग हराएर बानियालाई बागमतीको मुख्यमन्त्री बनाउँदैछन्। नम्बर 5 अनिल रुङ्गाटा। व्यापारीको सांसद बन्ने शोकका नमुना हुन् अनिल रुङ्गाटा। 2074मा समानुपातिकबाट नाम हटाएर प्रत्यक्षमा चुनाव लड्ने मोह पलाएको थियो, तर सपना फेल खायो। जगदम्बा सहितका चर्चित कम्पनीका मुखिया मध्येका एक रुङ्गाटा हुन्। नम्बर 6 मोहन आचार्य। काङ्ग्रेसभित्रका नामुद ठेकेदार मध्येका एक हुन् मोहन आचार्य। रसुवाबाट सांसद जितेका उनी सेटिङमै ठेक्कापट्टा हत्याउने विषयमा पटक पटक विवादित छन्। पुष्पलाल मध्य पहाडीको ठेक्का लिएर समयमै काम नगरेको भन्दै उनको कम्पनी रसुवा कन्स्ट्रक्सन कालो सूचीमा परेको थियो। नम्बर 7 राजेन्द्र बजगाई। गोर्खाबाट चुनाव जितेका उनी होटेल र क्यासिनो व्यवसायी हुन्। केही समय अघि मात्रै कङ्ग्रेसका मन्त्री बद्री पाण्डेलाई भ्रष्टाचारको आरोप लगाएका थिए, तर पछि आफूले रिसोर्टका लागि माग गरेको क्यासिनो अर्कैले पाएपछि विरोध गरेको सार्वजनिक भयो, माफी नै मागे। नम्बर 8 कान्छाराम तामाङ। नामुद ठेकेदार तथा व्यापारी हुन्। अर्का व्यापारी दीपक खड्का ऊर्जा मन्त्री छन्। यिनी ऊर्जा राज्य मन्त्री थिए, तर एकाएक बर्खास्त भए। कुलमानलाई हटाएको विरोध गर्दा आफ्नो पद खोसियो भन्ने असन्तुष्टि जाहेर गरे, तर राज्य मन्त्री हुँदा पनि आफैलाई ठेक्का दिन दबाब दिइरहेको विषय सार्वजनिक भयो। उनको कम्पनी पटक पटक कालो सूचीमा परेको छ। नम्बर 9 विनोद चौधरी। सम्भवतः अर्बपतिका पनि अर्बपति विनोद चौधरीलाई नचिन्ने कुरै भएन। अहिले कङ्ग्रेसको सक्रिय राजनीतिमा छन्। करका दर हेरफेर गर्न आफ्नै कर्मचारीलाई अर्थ मन्त्रालयमा घुसाएर राज्यमाथि कर छली गर्न खोजेको आरोप झेले परिआए अर्थमन्त्री बन्ने दाउमा छन्। नम्बर 10 टेकबहादुर गुरुङ। फन पार्कको जग्गामा भ्रष्टाचारी ठहरिए। सरकारी जग्गा अपचलन उनको मुख्य व्यापारिक योजना बन्दैछ। उनी अहिले कङ्ग्रेसको सांसद छन्। यिनैले संसदमा भ्रष्टाचार विरुद्धको कानुन बनाउँछन्। पैसा कमाएपछि राजनीतिमा रुचि राख्नु अस्वाभाविक होइन, संसारभर यस्तै अभ्यास छ। राजनीतिमा हामफालेका कतिपय ठुला व्यापारीले देशको शासन सत्ता समेत हातमा लिएका छन्। ट्रम्पको उदय पनि व्यापारबाटै भएको थियो। संसदमा धेरै जात, धर्म, पेसा, व्यवसायको प्रतिनिधित्व हुनु राम्रो पनि हो एक अर्थमा। त्यसैले व्यापारीको संसद प्रवेश अस्वाभाविक मान्न सकिन्न। तर व्यापारीलाई संसदमा पुर्याएपछि जुन खाले स्वार्थको द्वन्द्व मचिँदैछ, उनीहरूकै योजना अनुसार राज्यका नीति नियमहरू बन्दैछन्। जनता होइन माफिया बिचौलियाहरू प्रधान ठानिँदैछ। सक्नेले जे गरे पनि हुने भन्ने अभ्यास बन्दैछ। सांसदले जहाँ काम गर्न हुन्न त्यही काम गरेको पाइँदैछ। त्यो नै आपत्तिको विषय हो। ब्याङ्कमा लगानी भएका सांसद ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बनाउँछन्। करका दर उनीहरूकै योजनामा फेरिन्छ। शिक्षा र स्वास्थ्यका नीति निजी स्कुल र अस्पतालका सञ्चालकहरूले बनाइरहेका छन्। भ्रष्टाचार आरोपमै फँसेका सांसद भ्रष्टाचारको छानबिन गर्दैछन्। त्यसमा पनि कङ्ग्रेसभित्र यस्ता व्यक्तिहरू झन् हाबी हुँदै गइरहेको देखिन्छ। प्रहरीभित्र जागिर छोड्नेको अत्यास लाग्दो तथ्यबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो देशको दुर्दशा विमानस्थलको भिडले मात्रै होइन, प्रहरी सङ्गठनमा फुली फुकाल्नेको लर्कोले समेत बोल्छ। दर्शकवृन्द, तालिममा कठोर तपस्या गरेर पास भएका काबिल भएको एउटा दक्ष जनशक्ति जागिर छोड्न बाध्य छ कि यो गम्भीर समीक्षा गर्नुपर्ने विषय होइन होला? कुनै समय जीवनको सबैभन्दा ठुलो सपना प्रहरीमा भर्ती हुने चाहना भएकाहरू अहिले किन त्यही कुरालाई अभिशाप मान्दैछन्? समाज र राष्ट्रको सुरक्षा गर्छु भन्नेहरू आज किन आफै असुरक्षित महसुस गर्दैछन्? यो सबै प्रश्नको एउटै उत्तर हो, असफल राजनैतिक नेतृत्व, जो प्रहरीलाई चुस्त सिपाही होइन राजनैतिक कारिन्दाको चस्माले हेर्छ र हरेक पटक सरुवा बढुवा वा कार्यक्षमतामा विभेद गरिरहन्छ। ओली, देउबा, प्रचण्डहरू सधैँ सत्ताको वरिपरि छन्। जनतासँग डरले जोगिन सुरक्षाका लागि यिनीहरूलाई लम्बेतान फौज चाहिन्छ। लेखकहरूले पटक पटक देखिरहेका छन्, तर प्रहरीको पीडा, चिन्ता र कुडिएको मनप्रति यिनीहरूको एक प्रति पनि सहानुभूति समेत परिणाममा देखिन्न। बस यिनीहरूलाई जुङ्गामा ताउ लगाउनेदेखि जुत्ता पालिस गर्नेसम्म, टल्काइदिनेसम्मका काममा सिपाहीहरूको आवश्यक पर्छ। यस्तै निर्मम असक्षम नेतृत्वका कारण मनोबल गिरेर हतोत्साहित हुँदै हजारौं प्रहरीहरू धमाधम जागिर छोडेर विदेश पलायन भएका छन्। पछिल्लो 5 वर्षको अवधिमा मात्रै नेपाल प्रहरीतर्फ 7,000 बढीले जागिर छोडेको तथ्याङ्क छ। यो वर्ष मात्रै 2,400ले फुली फुकालेका छन्। आखिर किन बढ्दैछ त वर्दी फुकालेर बन्दुक बिसाउनेको सङ्ख्या? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
कता हिँडेको प्रहरी दाई बन्दुक फालेर, काँधमा झोला हालेर, दिनदिनै एयरपोर्ट खचाखच, जागिर छोड्दै भटाभट। माथिका यी शब्दका हरफ नेपाल प्रहरीको हविगत र दुर्दशालाई दुनियाँका सामु बुझाउन काफी छ। दर्शकवृन्द, तस्बिर आफै बोल्छ भने जस्तै शब्दले पनि प्रहरी सङ्गठनभित्र चरम निराशाको भयावह स्थितिलाई एउटै बास्केटमा हालेर चित्रित गरेको छ। अहिले प्रत्येक दिन खाडी भाँसिन पासपोर्ट च्यापेर विमानस्थलको भिडमा उभिने सर्वसाधारण मध्ये कुनै एक समूहमा प्रहरीको जागिर छोडेका जवान भेटिन्छन्। यो देशका लागि दुर्भाग्य हो। आज हामीले देखाउने यो तथ्य र तथ्याङ्क प्रहरीको जागिरमा करियर देखेर उकालोको घाँटीमा उभिँदै गरेका प्रहरी जनशक्तिको मनोबल कमजोर वा हतोत्साहित पार्न होइन, प्रहरी जवानको मस्तिष्कमा भविष्य छैन भन्ने शब्दले किन हरफल चिच्याइरहेको छ भन्ने वास्तविकताको खोजी गर्न हो। यसर्थ एकछिन समय दिएर हेर्नुहोस्। सायद अहिले प्रहरीको जागिर खाएका तल्लो दर्जाका जवानलाई जिम्मेवारीमा टिक्नै नसक्ने र समाजमा बिक्नै नसक्ने अवस्थाको भय भएको छ। यसर्थ पनि फुली फुकालेर बन्दुक बिसाउने होडबाजी चलेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मात्रै 2369 जनाले जागिरबाट राजीनामा दिएका छन्, जसमा 19 जना सिनियर प्रहरी अधिकृत, 401 जुनियर प्रहरी अधिकृत र 1949 अन्य दर्जाका छन्।
यो हाम्रो आर्थिक वर्षमा जम्मा जम्मी 2369 जनाले चाहिँ राजीनामा दिनुभएको छ। जसमध्ये सिनियर प्रहरी अधिकृत 19 जना, जुनियर प्रहरी अधिकृत 401 जना र अन्य दर्जाका चाहिँ 1949 जना चाहिँ राजीनामा दिनुभएको छ भने अनिवार्य अवकाशमा चाहिँ 523 जना जानुभएको मैले जानकारी गराएँ।
यसकारण सङ्गठनमा भविष्य देख्दैनन् प्रहरी। 1. सरुवा बढुवामा विभेद, आर्थिक चलखेल र राजनीतिक हस्तक्षेप। 2. सम्मानजनक सेवा सुविधा र क्षमताको मूल्याङ्कन नहुनु। 3. आर्थिक अभाव, मानसिक तनाव बढी खेप्नुपर्ने। 4. वृत्ति विकासका लागि उचित वातावरण नहुनु। 5. सुरक्षाको दृष्टिले जोखिमपूर्ण पेसा। 6. गुणस्तरहीन कमसल सीमित स्रोत साधनको भरमा शान्ति सुरक्षा जस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने बाध्यता। नागरिकको जीवधनको सुरक्षा र देशको रक्षा गर्छु भनेर फ्रन्टलाइनमा उभिएर समाजको लाइफलाइन बनेका प्रहरी नै अहिले आफ्नै सुरक्षित भविष्य नदेखेपछि फुली फुकालेर खाडी भाँसिरहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार नै जागिर छाड्नेको ठूलो सङ्ख्यामा विदेश र केहीले अन्य पेसा व्यवसाय रोजेका छन्। समाजको पहिलो सुरक्षाको पहरेदार नेपाल प्रहरी नै हो। विपद, बाढी, पहिरो, आगो लागि भयो प्रहरी, दुर्घटना भयो प्रहरी, समाजमा झैझगडा हुलदङ्गा शान्ति भयो प्रहरी, सभा सम्मेलनमा आन्दोलन प्रहरी, भिआइपीको सुरक्षामा प्रहरी, ठुला अपराध अनुसन्धानको जिम्मेवारीमा प्रहरी। तर यही प्रहरी हरेक कोणबाट तारो बनिरहेको छ। राजनीतिक नेतृत्वले प्रहरी सङ्गठनलाई नै गिजोल्ने गरेका छन्। समाजमा प्रहरीलाई मुक्का हान्न पाउँदा वा आन्दोलनमा प्रहरीको खप्पर फुटाउन पाउँदा खुसी हुने गलत अभ्यासको विकास भइरहेको छ। समाज र सिङ्गो मुलुकको सुरक्षार्थ खटिँदा पनि जस नपाउने र नेतृत्वको कोपभाजनमा परेर भविष्य नै बुमऱ्याङमा पर्ने डर देखेपछि वर्दी फुकाल्ने बाक्लिन थालेका छन्। सामान्यतया कुनै एउटा युवा 5-7 वर्षमा खोरियाबाट कोरिया गएर सहरिया हुँदै घर गाडी जोड्न सफल हुँदा सँगैको दौतरी प्रहरी जवान रातो दिन परिवार चलाउन नै सिङ्गो जागिरको उमेर सङ्घर्ष गरिरहेको हुन्छ। यस्ता कुराले पनि प्रहरीलाई हतोत्साहित पारिरहेको छ। अब अझ विस्तृत तथ्याङ्कमा हेरौँ। नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षको अवधिमा जागिर छोड्नेको सङ्ख्या 7072 जना पुगेको छ। यसअघि नै आर्थिक वर्ष 2076-77 देखि 2080-81सम्म 4703 जनाले जागिर छाडेका थिए। यो वर्ष 2369 जना थपिएका छन्। नेपाल प्रहरीमा अहिले 79,541 जनाको दरबन्दी छ, तर 74,806 जना कार्यरत छन्। 4,753 दरबन्दी रिक्त छ। मूलत एउटा सामान्य व्यक्तिलाई योग्य बनाउन राज्यले ठुलो लगानी र समय खर्च गरेको हुन्छ। सङ्गठन र जिम्मेवारीमा अनुभव हासिल गरेका व्यक्तिले धमाधम जागिर छोड्दा राज्यले गरेको लगानी खेर गइरहेको छ।
महिनौको तालिममा मुटु फुट्ने गरी खुन पसिना बगाएर वर्षौं जागिर खाएका प्रहरी अधिकृतहरू पनि धमाधम जागिर छोडेर विदेश भासिरहेका छन्। प्रहरीले नयाँ भर्नाको आह्वान गर्दा समेत आकर्षण गर्दो छ भएका प्रहरी नै जागिरमा नटिकेको अवस्थामा नयाँले पनि हाम फालेर समय व्यतीत गर्न चाहेका छैनन्। सायद आकर्षक तलब र क्षमताको उचित मूल्याङ्कन भएको भए यो निर्णय लिनुपर्ने अवस्था बन्दैन थियो होला। खाडी भाँसिने पूर्व प्रहरीहरूको आँखामा आँसु, आवेग, पीडा, छटपट्टि सबै मिसिएको देखिन्छ। दुःखले खाएको जागिर छोडेर रहरले कोही पनि विदेशिएका छैनन्। युवा पलायन रोक्न नसकेको सरकारले कमसेकम जागिरमा भविष्य खोजेकाहरूलाई उचित मूल्याङ्कन गरेर देशमा अडिने वातावरण बनाउनुपर्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।